सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यहाँहरूको सदा जस्तै साथ र सहयोगले आज हामी यस च्यानलमा नयाँ कथा लिएर आएका छौँ। आशा छ यहाँहरूले सदैव हामीलाई यसरी नै साथ सहयोग र सब्सक्राइब गरेर अझै थप हौसला प्रदान गर्नुहुनेछ। अब लागौँ आजको करुण रसमा आधारित कथातर्फ। एउटा ठाउँमा एकजना धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। एउटा सहरमा एउटा धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई प्रशस्त सम्पत्ति थियो। उहाँको परिवारमा केवल तीनजना मात्रै थिए। बाबा हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो र एउटा आमा। तीनजनाको परिवार सुख सहेल र आनन्दको रमाइलो प्यारो परिवार थियो। उहाँले धनाढ्य व्यक्तिले एउटा कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो। कम्पनीमा काम गर्दा गर्दै उहाँसँग सबैसँग सुमधुर सम्बन्ध थियो। उहाँलाई सबैले भन्थे उहाँ जस्तै हुनुपर्छ। उहाँबाट धेरै अनुसरणीय कुराहरू थियो। उहाँले सबैलाई प्रेमपूर्वक आफ्नो व्यवहार गर्नुहुन्थ्यो। कार्यालय प्रमुख भएकै हैसियतले पनि उहाँले सबैलाई आफ्ना कर्मचारीहरूलाई कहीँ पनि गुनासो दिन गर्ने अवसरै पार्नुहुन्थेन। गाउँमा मात्रै नभएर सहरमा र अफिसमा या समाजमा उहाँको छुट्टै पहिचान थियो। यही पहिचान सँगसँगै आफ्नो सुखी एउटा सुन्दर परिवारमा उहाँ बाँचिराख्नु भएको थियो। अनायासै यस्तो सुन्दर परिवारमा दैवले फरक नियति ल्याएर बज्राइदियो। एक दिन उहाँ अफिसबाट फर्केर आउँदै हुनुहुन्थ्यो। उहाँको सानो छोरी थिइन्। छोरी भर्खरै भर्खरै स्कुल मात्रै प्रवेश गरेकी थिइन्। कक्षा युकेजीमा पढ्दै गरेकी छोरी भर्खरै मन्टेश्वरी सकेर एलकेजी सकेर युकेजीमा पढ्दै गरेकी छोरी 5-6 वर्षकी छोरी उनकी आउँदा बिरामी भएर सुतिराखेकी थिइन्। उनकी आमाले उनलाई कसो गर्नुहुन्छ के गर्नुहुन्छ आत्तिँदै अत्तालिँदै उसलाई उन नानीलाई मसारिराखेकी हुनुहुन्थ्यो। अनि आए देखे अत्तालिँदै, ओहो यति बेला चाँडै भन्नु पर्दैन, ल लिएर जाउँ हस्पिटल भनेर सबैजना मिलेर हस्पिटल लिएर गए। हस्पिटलमा राखियो, एक दिन राखियो, दुई दिन राखियो, उनको स्वास्थ्यमा कुनै पनि सुधार भएन। तर पिँढीको भित्र तेस्रो दिन अब सुधार होला, डाक्टरले डिस्चार्ज गर्लान् भन्ने आशामा बसेका ती बाबु र आमा उनीहरूको कोख रित्तियो। दैवले उनको प्यारो आँखाको नानी जस्तो छोरीलाई सदा सदाको लागि त्यो संसारबाट लिएर गयो। नियतिको खेल कसले जान्न सक्छ र जसको लागि सबैको लागि भलो गर्ने ती परिवार, ती समाज, ती सम्पूर्ण व्यक्तिहरूको कसैको पनि आँखामा आँसु नभएको भएन। सबैले दाह संस्कार गरियो। उनलाई सम्हाल्न साह्रै गाह्रो भयो। भोलिपल्टबाट काजक्रिया सकियो। सके पनि उनी कहिले अफिस गएनन्। रात दिन उनकै आफ्नै छोरीलाई सम्झिँदै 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 उनी रात दिन रुन थाले। उनलाई निद्रा पर्न थाल्यो। आमा विह्वल छन्, बाबु विह्वल छन्। त्यो परिवारलाई सम्हाल्न समाज आइरहेका छन्, साथ दिइरहेका छन्, सबैले सम्झाइरहेका छन्। तर पनि महानुभावहरू, त्यो परिवारमा बज्रिएको वज्रपात, त्यो एक्लो प्यारो सानो बालापनको छोरीलाई गुमाएको त्यो पीडा त्यो परिवारले बिर्सन सकेन। त्यो बुवालाई निद्रा लाग्दै लागेन। उनको बाबालाई निद्रै नलागिसकेपछि अनायासै कति दिन भइसकेको थियो, निद्रा लाग्दै लागेन। अनि छोरीको सम्झनामा यसो ठुलाएर बसिरहेका थिए। अनायासै उनको आँखा लाग्यो। अनायासै उनी निदाइसकेपछि उनले छोरीलाई सपनामा देखे। सपनामा उनले एउटा सुन्दर बगैँचामा, स्वर्गको सुन्दर बगैँचामा अप्सराहरूसँगै आफ्नी सानी छोरीलाई राम्रो कपडा लगाएर अगाडि पछाडि गर्दै हिँडिरहेको देखे। छोरीलाई झल्यास त्यस्तो देख्ने बित्तिकै उनलाई नजिकै जान मन लाग्यो, छोरीलाई हँगाल्न मन लाग्यो र यत्रो समयसम्म छोडिएको आफ्नो छोरीलाई अँगालेर रुन मन लाग्यो। नजिकै गए, सबैजना आफ्नो बाटो मन्दिरमा हातमा मोमबत्ती लिएर जाँदै थिए। सबैको मोमबत्ती बलिरहेको थियो। त्यस पछाडि उनकी छोरीको नजिकै जाँदा देखे उनकी छोरीको हातमा मोमबत्ती थियो तर बलेको थिएन, निभेको थियो। अनि उनले छोरीसँग नजिकै गइसकेपछि भने, छोरी सबैले यत्रो हातमा मोमबत्ती लिएर बालेर हिँडेका छन्, तिमीलाई यसरी निभेको मोमबत्ती लिएर जाँदाखेरि तिमीलाई अँध्यारो हुँदैन त? तब छोरीले भनिन्, बाबा मलाई अँध्यारो त हुन्छ, मलाई गाह्रो त हुन्छ, तर के गर्नु, म जब मोमबत्ती बाल्छु तब मेरो लागि आँसु बगाउनेहरू जतिजना हुनुहुन्छ उहाँहरूको आँसुले मेरो मोमबत्ती निभाइदिन्छ। त्यो सुनिसकेपछि झल्यास बिउजे, बाबा चाहिँ झल्यास बिउजे, यसो दायाँ बायाँ यताउता हेरे, त्यो त सपना पो रहेछ। अनि अनायासै उनको शरीरभरि पुरै पसिनै पसिना थियो, चिडचिडाहट भयो। दायाँ बायाँ हेरे, अत्तालिए अनि जाँदै गएर पर्झट एक गिलास पानी खाए र सोचे, अब जीवनमा म कहिल्यै मेरो छोरीको लागि आँसु कहिल्यै बगाउने छैन। मेरो आँसुले हामी सबैले मेरो छोरीलाई माया गरेका छौँ, सम्झेका छौँ भनेर हामीले जुन आँसु बगाएका छौँ, त्यही आँसुले त मेरो छोरीलाई स्वर्गमा गए पनि अँध्यारोमा हिँड्न बाध्य बनाएको छ। म मेरो छोरीलाई धेरै माया गर्छु, तर अँध्यारोमा हिँड्न म दिन सक्दिनँ। त्यस दिनदेखि ती बुवाले प्रण गरे र छोरीको लागि आँसु होइन, छोरीको नाममा विभिन्न अनाथाश्रममा विभिन्न ठाउँ ठाउँमा गएर उनले दान पुण्य गर्न थाले, दान दिने। आदरणीय महानुभावहरू, हेर्नुहोस् त, कसैको विगतमा समयले लिएर गएर सम्बन्ध चुट्छ जान्छ। हामीलाई छोडेर जानेहरूलाई सम्झेर रोएर बस्नभन्दा पनि शोकलाई शक्तिमा बदल्न जरुरी छ। शोकलाई यहाँहरूले यति कथा सुन्दै गर्दा पक्कै पनि यहाँहरूले हेर्नु भएको छ, मेरो पनि आँखा रसाइरहेको छ, यहाँहरूको पनि आँखा रसाएको होला। हामीले छोडेर जाने मान्छेहरूलाई त साथमा राख्न सक्दैनौँ, उहाँहरूको सम्झनालाई मनमा लिँदै उहाँहरूको सम्मानमा सम्झनामा हामीले कुनै दान पुण्य गर्यौँ भने पक्कै पनि उहाँको अगाडि जाने बाटो खुल्ला हुनेछ। हाम्रो प्रेम त्यहाँनिरबाट हुन्छ। हामीले सम्बन्धलाई, शोकलाई, दुःखलाई, पीडालाई हामीले शक्तिमा बदल्न सक्छौँ, तब बल्ल हामी अगाडि बढ्न सक्छौँ। यहाँहरूले धीरताका साथ आज करुण रसमा रहेको यस निभेको बत्ती नामक कथा सुनिदिनु भयो। यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आशा छ यतिन्जेलसम्म यहाँहरूले सुनेर हामीलाई साथ दिनुभयो। यहाँहरूलाई धेरै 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 धन्यवाद छ। यस करुण रसमा आधारित यस कथालाई सुन्दा पक्कैले पनि यहाँहरूको भोलि अर्को नयाँ कथा आउने वातावरण सिर्जना गर्नुहुनेछ र हामीलाई थप च्यानललाई सब्सक्राइब गरेर थप हौसला दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। त्यतिन्जेलसम्म सुनिदिनुभयो, यहाँहरूलाई पूर्ण पूर्ण हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै भोलि हामी नयाँ कथाको साथ उपस्थित हुने बाचाका सहित आजलाई छुट्यौँ है त। यहाँहरूको बाँकी पल, बाँकी समय सुखमय रहोस्।